रुनुभएको? कस्तो लाग्यो फिल्म?
एकदम दामी छ।
मन बिनाको धन मन पर्यो?
मन पर्यो।
अलि उता जानु।
हाम्रो मामु त रुनुभयो।
रुनुभयो? कस्तो लाग्यो? अलि अगाडि आइदिनु त। कस्तो लाग्यो हजुरलाई फिल्म?
कति राम्रो लाग्यो क्या, रोएँ क्या म त, धेरै मन पर्यो। Thank you so much.
ल ठिक छ, ल बाबु हुन्छ। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के चाहिँ मन पर्यो आमालाई?
एकदम राम्रो, एकदम विद्यार्थीहरूले शिक्षकको उसप्रति समर्पण भएको एकदम राम्रो।
ल आमा ठिक छ नि फिल्म?
ठिक छ, राम्रो।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो छ, आगामी दिनमा योभन्दा धेरै राम्रो होस्।
तपाईँलाई? रुनुभयो कि रुनु भएन?
एकदम राम्रो भाइ, रमाइलो रुँदा रुँदा गऱ्यौँ, एकदम एकदम हिट छ।
ल हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, राम्रो एकदम।
ल भनेपछि हामी मन बिनाको धनको रिभ्यू लिइरहेको छौँ। नानुलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। ल एकदम ठिक छ। हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम फिल्म एकदम अत्यन्तै राम्रो छ। यो फिल्मले वास्तवमा अहिलेको जेनेरेसनलाई एउटा यस्तो खालको सन्देश दिएको छ कि संस्कार हराइसकेको छ, गुरु के हो चेला के हो भन्ने खालको त्यो जुन एउटा थियो पहिलेको, त्यसले चाहिँ अत्यन्तै राम्रो खालको प्रभाव पारेको छ। शिक्षकलाई गुरुलाई कसरी चाहिँ सम्मान गर्नुपर्छ, यो एउटा चेलाले गुरुमाथि गरिएको एउटा जुन एउटा सद्भाव छ, संस्कार छ, यसले अत्यन्तै राम्रो देखाएको छ। फिल्म अत्यन्तै राम्रो छ, चडक भडक त्यस्तो छैन, एउटा सन्देशमूलक एउटा फिल्म छ, त्यस कारणले अत्यन्तै राम्रो छ।
हस्, एकदम धन्यवाद हजुरलाई। र हामी सोधिरहेछौँ है, आउँदै हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई? नमस्ते।
एकदम मलाई एकदमै ठिक लाग्यो। म दुई तिनचोटि रुएँ पनि होइन।
हेर्नुभयो?
मैले स्कुल पढ्दाको पनि धेरै याद गरेँ गुरुहरूलाई के कसो भन्ने कुरा। अनि अर्को चाहिँ भनेपछि मलाई टङ्क भाइलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, यस्तो सडकको मान्छेलाई ल्याएर यहाँसम्म पुऱ्याइदिनु भयो, उहाँलाई चाहिँ मनैदेखि धन्यवाद। टङ्क भाइ यस्तै कामहरू गर्दै जानु होला, धन्यवाद।
धन्यवाद। तपाईँलाई कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
के मन पर्यो?
मलाई टङ्क सरले बाबुलाई झापड दिँदा भावुक भएँ होइन, अनि राम सरहरू बिरामी हुँदा अशोक भाइ रुँदा चाहिँ
सबै कुरा मन पर्यो। ल ठिक छ। हजुरलाई कस्तो लाग्यो?
राम्रै राम्रो हो।
राम्रो लाग्यो। हजुरलाई?
समग्रमा एकदम दामी छ है।
दामी छ। ल तपाईँलाई?
सुपर।
तपाईँलाई?
राम्रो राम्रो एकदम।
हजुरलाई कस्तो लाग्यो? राम्रो। हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
के चाहिँ मन पर्यो?
भाइको अभिनय धेरै मन पर्यो मलाई चाहिँ।
हो, अशोक भाइको?
हजुर, आफ्नै गाउँको साह्रो राम्रो के हो,
साह्रो राम्रो। फेरि एक दिनमा आउनु।
हजुरलाई कस्तो लाग्यो?
मलाई साह्रो मन पर्यो।
के चाहिँ मन पर्यो?
अशोक दर्जीको।
हो, ल ठिक छ। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई?
एकदम राम्रो लाग्यो।
हामीले त रोएरै सक्यौँ, हामीले त।
हजुर?
रोएरै फिल्म सक्यो।
रोएरै सक्यो। ल ठिक छ। हजुरलाई कस्तो लाग्यो?
हजुर एकदम राम्रो शिक्षा।
के चाहिँ मन पर्यो?
हजुर यहाँ चाहिँ राम्रो शिक्षा दीक्षा पाइन्छ
एकदम है। तपाईँलाई?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के कुरा चाहिँ मन पर्यो हजुरलाई? सबै। ल ठिक छ। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के कुरा चाहिँ मन पर्यो फिल्मले? के कुराले छोयो?
अहिलेको स्टुडेन्टहरूलाई धेरै जनचेतना छ, शिक्षक र स्टुडेन्ट बिच होइन।
ओके, ल धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँलाई?
ठिक लाग्यो, राम्रो लाग्यो।
ठिक लाग्यो। हजुर के भन्नुहुन्छ?
राम्रो लाग्यो।
राम्रो लाग्यो। मन बिनाको धन के ठुलो रहेछ त बा?
मन ठुलो हो।
मन ठुलो हो। मन पर्यो फिल्म?
एकदम मन पर्यो।
ल धेरैले हेर्दै हुन्छ, उहाँहरूले फिल्म हेर्नुपर्छ पर्दैन? हो। ल कस्तो लाग्यो?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो। राम्रो छ।
राम्रो लाग्यो।
ल हाम्रो बुवालाई कस्तो लाग्यो?
एकदम ठिक छ भाइ।
राम्रो लाग्यो। तपाईँलाई के मन पर्यो?
सानी भनिदिनु त के मन पर्यो? राम्रो लाग्यो फिल्म? राम्रो लाग्यो।
ल ठिक छ। हजुरलाई कस्तो लाग्यो आमा?
एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ मन पर्यो?
त्यही मन बिनाको धन।
के ठुलो रहेछ त?
त्यो एकदम राम्रो लाग्यो मलाई।
मन ठुलो रहेछ कि धन ठुलो रहेछ आमा?
मन ठुलो।
मन पनि चाहिन्छ।
मन ठुलो, धन भन्दा मन
होइन, पहिला धन होइन अनि मन पनि चाहिन्छ।
ल ठिक छ। तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ।
के चाहिँ मन, कसको अभिनय ठिक लाग्यो?
सबैको राम्रो।
सबैको। ल ठिक छ। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै राम्रो।
के कुरा मन पर्यो?
फिल्मको भावना नै राम्रो लाग्यो।
रुँदै हुनुहुन्छ त, किन रुनु भएको? के कुरा भन्नु त?
लास्टमा धेरै राम्रो लाग्यो कि
अन्तिममा धेरै
भाइको यो उसले पनि मलाई राम्रो लाग्यो होइन।
हजुर।
फेरि फेरि पनि यस्तो फिल्म बनाउँदै ल्याउनु होला।
के कुराले तपाईँलाई छोयो यति साह्रो रुँदै हुनुहुन्छ?
त्यही मन भएर पनि धन नहुँदा र धन धन भएर पनि मन नहुँदाको अवस्थाले गर्दाखेरि कि मलाई साह्रै राम्रो लाग्यो।
सबैजना दर्शकहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई धेरै धेरै धन्यवाद, यस्तै राम्रो राम्रो फिल्महरू बनाउँदै ल्याउनु होला भन्न चाहन्छु।
दर्शकहरूलाई हेर्नु होला मन बिनाको धन भन्नुहुन्छ?
हेर्नु होला, फेरि यस्तै यस्तै फिल्महरू बनाउनु पनि होला, सबैले हेर्नु होला जरुरी।
हस् हस् हुन्छ। हजुरलाई कस्तो लाग्यो?
हजुर मलाई राम्रै लाग्यो।
राम्रो लाग्यो। ल यता बहिनीलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो। रुनुभयो? ल तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
बुढी आमा हुनुहुन्छ, आमा कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो एकदम।
के कुरा मन पर्यो?
सबै कुरा मन पर्यो।
ल हुन्छ।
भाइको राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल ठिक छ। ल कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
तपाईँलाई?
राम्रो छ।
तपाईँलाई कस्तो ठिक छ।
राम्रो छ एकदम।
कस्तो लाग्यो? ठिक छ, हुन्छ। तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
ल ठिक छ, सबैजना हुन्छ। लु फुपू आउनु भएको छ, अशोक दर्जीको फुपू हुनुहुन्छ। फुपू कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, एकदम एकदम राम्रो छ होइन। अब धन बिनाको मन भन्ने अब भन्नै पर्दैन, त्यो भन्नु नै पर्दैन। सबैजना आएर सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्छु म।
अनि रुनुभयो कि रुनु भएन फुपू?
खोइ नि थाहा नै भएन, बिर्सियो। इन्जोय लिँदा लिँदै बिर्सियो।
तपाईँलाई मन बिनाको धन ठुलो हो कि धन बिनाको मन ठुलो जस्तो लाग्छ?
धन मन बेगर पनि नहुने, धन बेगर पनि नहुने, दुइटै नै उत्तिकै जस्तो लाग्छ मलाई चाहिँ।
ल यता आउँदै गर्नु होला है हामी। ल अशोक दर्जीको बुवा हुनुहुन्छ है उहाँ चाहिँ। ल बुवा तपाईँलाई कस्तो लाग्यो लु भनिदिनु पर्यो।
एकदम राम्रो लाग्यो
है।
तपाईँ छोराको प्रगति भएको देख्न पाउँदा कस्तो महसुस भइरहेको छ?
मलाई एकदम खुसी महसुस।
ल ठिक छ, हामी यता पनि सोध्छौँ, धेरैजना हुनुहुन्छ यहाँ। कस्तो लाग्यो दिदीलाई?
एकदम राम्रो।
राम्रो लाग्यो। ल अशोकको बुवालाई अहिले सोध्छौँ हामी।
धेरै राम्रो छ, राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो? युवाहरू पनि आउनु भएको छ।
राम्रो लाग्यो।
ठिक लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। रुनुभयो कि रुनु भएन? रुनुभयो। ल तपाईँलाई कस्तो लाग्यो आमा?
एकदम राम्रो लाग्यो, मेरो छोराको राम्रो लाग्यो।
मन पर्यो? रुनुभयो? ए तपाईँ अशोकको ठुलो आमा हुनुहुन्छ नि?
हजुर।
ठिक छ। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ फिल्म।
ल यता हुनुहुन्छ हाम्रो चेली, कस्तो लाग्यो हजुरलाई?
हामीलाई राम्रै लाग्यो, एकदम नम्बर 1 रहेछ फिल्म चाहिँ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
के कुराले छोयो?
ए पहिले सानैमा गीत गाएको, हामीसँगै बसेर गीत गाएको, त्यही राम्रो लाग्यो।
ओके ल हजुरलाई?
लाग्यो, राम्रो
लाग्यो। नराम्रो प्रतिक्रिया आएको छैन है?
राम्रो लाग्यो, अशोकको राम्रो लाग्यो।
म त जाने त निराश केही थाहा भएन।
अब फेरि हेर्नु पर्यो नि त। कस्तो लाग्यो?
एकदम खुसी लाग्यो।
राम्रो लाग्यो। नानी बोकेर पनि आउनु भएको छ यहाँ, देखाउनु होला। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो
है।
सबैभन्दा ठुलो कुरा।
ए रुँदै हुनुहुन्छ है। ल ठिक छ। ल आमा पनि हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
नानी हजुर?
फेरि आउने म त। फेरि आउने।
किन आउने फेरि? हेर्नुभयो त अनि।
फेरि चल्दा नि आउने।
चित्त बुझेन है, फेरि हेरौँ हेरौँ लाग्यो। ल ठिक छ। हजुर के भन्नुहुन्छ?
एकदम राम्रो।
राम्रो छ। आमा नमस्कार, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। फेरि पनि आउने।
के के कुरा मन पर्यो हजुरलाई?
गाना मन पर्यो अनि सबै कुरै मन पर्यो, एकदम राम्रो
है। तपाईँलाई कस्तो लाग्यो? लु के के कुरा मन पर्यो तपाईँ?
मन पर्यो, धेरै राम्रो छ। राम्रो।
ल ठिक छ, हामी मन बिनाको धनको रिभ्यू लिँदै थियौँ। अशोकको बुवासँग अघि मैले अरू उम्किनुहुन्छ भनेर उहाँसँग मैले बाँकी राखेको छु। यहाँ आउनु त हजुरलाई म स्वागत गर्छु। कस्तो लाग्यो? लु बिचमा बसिदिनु होला, उहाँ यता सरले पनि खिच्दै हुनुहुन्छ। ए हो, ल ठिक छ। कस्तो लाग्यो हजुरलाई सुरुदेखि भन्नु? तपाईँ आफ्नो पनि अभिनय अलिकति यता बस्दिनु ल, थोरै एन्टी लाइट पनि पऱ्यो। अब त तपाईँलाई जसो गरेर सोधे पनि भयो नि त होइन। ठ्याक्कै भन्दा आफूले पनि खेल्नु भएको रहेछ, अहिले ठुलो पर्दामा हेर्दा कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
के कुराले मन छोयो?
अब के कुरा भन्नु, अब जस्तै त्यस्तो मान्छे यस्तो मान्छे भयो, त्यो सबै टङ्क भयो, टिका भयो।
पुराना दिन सम्झिँदा त्यो खोलाको छेउमा बस्दा, त्यसपछि घर थिएन, अहिले घरमा बस्नुहुन्छ, अहिले ठुलो पर्दाको हिरो छोरोलाई हिरो देख्नुभयो आज है, तपाईँ भावुक पनि भइराख्नु भएको थियो हलभित्र पनि। कस्तो लाग्यो र किन तपाईँको आँखाभरि आँसु अहिले पनि छँदैछन्?
अलिक दुःख दुःख जस्तो लाग्यो, तर खुसीको दुःख।
है? खुसीको आँसु हो यो।
हजुर।
टङ्क बुढाथोकीलाई तपाईँ के भन्न चाहनुहुन्छ यत्रो ठुलो स्थानमा पुर्याउँदा आफ्नै छोरालाई?
टङ्क बुढाथोकीलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे होस् उहाँलाई भगवान् समान मान्छु।
उहाँले यो भिडियो हेरिराख्दा तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
म के भन्न चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले यो दमक सरलाई यत्रो ठुलो स्थानमा पुर्याउँदा आफ्नै छोरा अनि आफैले यो चलचित्र खेल्दाखेरि यहाँ रहेका सम्पूर्ण दर्शकबिनहरूमा तपाईँलाई कस्तो महसुस भयो?
मलाई अब कस्तो महसुस, अब कस्तो भन्नु मैले,
बिचरा बोल्न सक्ने अवस्था पनि छैन, भावुक हुनुहुन्छ होइन। अब छोराको चलचित्र कस्तो अब चल्ला त कतिको चल्ला, दर्शकहरूले माया गर्नुहोला नहोला, कस्तो के छाँटकाट देख्नुभयो त?
मलाई चाहिँ लाग्छ मायै गर्नुहुन्छ चल्ला जस्तै लाग्छ मलाई
किनभने अहिलेसम्म पनि माया गरिराख्नु भएको छ होइन, पहिले सानैदेखि पनि यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो, सबै दर्शकहरूकै हात हो नि त होइन। उहाँहरूले माया गरेर धेरै देश विदेशबाट सहयोग पठाएर पनि घर पनि बनिएको थियो तपाईँ होइन। अशोकले त्यो तपाईँलाई सुटिङ गर्दा कस्तो भएको थियो त्यति बेला? सजिलो भएको थियो कि अप्ठ्यारो थियो कि? अहिले हेर्दा त एकैछिनमा सकिन्छ फिल्म त होइन, बनाउन त गाह्रो छ।
चाहिँ।
अभिनय गर्न सजिलो कि अप्ठ्यारो?
ठिक ठिकै जस्तो लागेको थियो।
ठिक ठिकै। ल ठिक छ। हजुर के छ हजुरको प्रश्न?
अभिनय गर्दाखेरि र अभिनय हेर्दाखेरिको फरक के प्राप्त गर्नुभयो?
अब हेर्दा एकैछिनमा सक्यो, अभिनय गर्दा निकै टाइम लाग्यो होइन।
धेरै बेर लाग्यो त भनेपछि अभिनय गर्न गाह्रै रहेछ। ल सबैजना दर्शकहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? मेरो छोरोको फिल्म हेरिदिनु होला भन्नुहुन्छ कि अब भयो नहेर्नु होला भन्नुहुन्छ, के भन्नुहुन्छ? ल भनिदिनु मनदेखि जे छ मनमा ठ्याक्कै।
त्यो नहेर्नु होला त कसरी भन्नु र, अब उहाँहरूले माया गरेर देश विदेशदेखि नै माया गर्नु भएर नेपालमा आउने सबै दर्शकहरूले माया गरेर यहाँसम्म पुग्यो मेरो छोरो। धेरै माया गरिदिनु होला, धेरै धेरै हेरिदिनु होला, अझै माथि पुर्याइदिनु होला मेरो छोरालाई भन्छु। त्यति, धन्यवाद।
अनि समीर भाइको अभिनय चाहिँ कस्तो लाग्यो त?
ठिक एकदम मेरो भाइ। ल
मेरो पनि थोरै रोल छ है, हेर्नु होला। ल thank you so मच.
म गएँ ल।
ल हुन्छ, गएर हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, मन बिनाको धनलाई माया गरिदिनु होला भन्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त नमस्ते।